एस्तर 3। यहूदीहरूलाई नाश गर्ने हामानको षड्यन्त्र। 1। त्यसपछि राजा अहासुरसले अगागी हम्मदाताका छोरा हामानको दर्जा बढाइदिएर तिनका सबै सङ्गी भारदारहरूभन्दा तिनलाई श्रेष्ठ स्थान दिई उच्च पदमा राखे। 2। यसैले राजदरबारको ढोकामा हुने अधिकारीहरू सबैले राजाको आज्ञाअनुसार हामानलाई घुँडा टेकेर दण्डवत गर्थे, तर मोर्दकैले चाहिँ तिनलाई यसरी घुँडा टेकेर दण्डवत गर्दैनथे। 3। एकपल्ट राजदरबारका अधिकारीहरूले मोर्दकैलाई भने, तपाईँ किन राजाको आज्ञा उल्लङ्घन गर्नुहुन्छ? 4। उनीहरूले उनलाई दिनदिनै त्यही कुरा भन्थे, तर उनले उनीहरूको कुरा सुन्दैनथे। मोर्दकैले इन्कार गरेको कुरा हामानले सहन्छ कि सहँदैन भनी बुझ्नलाई उनीहरूले हामानलाई यो कुरा जनाइदिए, किनभने म एक यहूदी हुँ भनी मोर्दकैले उनीहरूलाई भनिदिएका थिए। 5। मोर्दकैले तिनलाई घुँडा टेकी दण्डवत नगरेको कुरा हामानले थाहा पाएर तिनी रिसले चुर भए। 6। हामानले मोर्दकैका जात भाइ को रहेछन् भनी थाहा पाएपछि तिनलाई मात्र हात हाल्न मन गरेनन् र अहासुरसको समस्त राज्यका सबै यहूदीहरू मोर्दकै र उनका सबै जातिलाई नै नाश गर्ने उपाय तिनले खोज्न लागे। 7। अहासुरस राजाको 12 वर्षको पहिलो महिना अर्थात् निसान महिनामा हामानको सामु दिन र महिना तोक्नका निम्ति उनीहरूले चिट्ठा हाले। त्यस चिट्ठालाई पुर भन्थे। चिट्ठा 12 महिना अर्थात् अदार महिनामा पर्यो। 8। तब हामानले राजा अहासुरसलाई भने, हजुरको राज्यका समस्त प्रान्तमा धेरै मानिसहरूका बीचमा फैलिएको एउटा जाति छ। तिनीहरू अलग्गै बस्छन्। तिनीहरूका रीतिरिवाजहरू अरू सबै जातिका भन्दा बेग्लै छन्। तिनीहरूले हजुरका ऐन कानुन पालन गर्दैनन्। हजुरले तिनीहरूलाई सहानुभूति देखाउनु उचित छैन। 9। यदि महाराजाको इच्छा भए तिनीहरूका विनाशको निम्ति एउटा लिखित आज्ञा निकाली बक्सियोस्। यो काम गर्ने हजुरका कर्मचारीहरूका लागि म राजकोषमा जम्मा गर्न 3 लाख किलो चाँदी दिनेछु। 10। तब राजाले आफ्नो छाप औँठी आफ्नो औँलाबाट झिकेर यहूदीहरूको शत्रु अगागी हम्मदाताका छोरा हामानलाई दिए। 11। उनले हामानलाई भने, त्यो चाँदी आफूसँग राख, ती मानिसहरूप्रति तिमीलाई जे इच्छा लाग्छ त्यही गर। 12। तब पहिलो महिनाको 13औं दिनमा राजाका सचिवहरू बोलाइए अनि हामानको आदेश अनुसार राजाका प्रान्तका बडा हाकिमहरू, विभिन्न प्रान्तका राज्यपालहरू र विभिन्न जातिका भारदारहरूलाई लिखित रूपमा हुकुम पठाइयो। हरेक प्रान्तमा त्यहाँकै लिपि र हरेक जातिलाई उनीहरूको आफ्नै भाषामा त्यो पठाइयो। राजा अहासुरसको नाउँमा त्यो निकालियो र राजाकै छाप त्यसमा लगाइएको थियो। 13। यसरी अदार भन्ने 12औं महिनाको 13औं दिनमा समस्त यहूदीहरूलाई जवान, बुढा, स्त्री, बालबालिकाहरू सबैलाई नाश गर्ने, मार्ने र तिनीहरूको नाउँ निशानै मेटिदिने अनि तिनीहरूका सम्पत्ति लुट्ने हुकुम राज्यका सारा प्रान्तहरूमा राजकीय दूतहरूद्वारा पठाइयो। 14। त्यस दिनको निम्ति तयार हुनु भनी त्यो लिखित आज्ञाको एउटा नकल उर्दीको रूपमा हरेक प्रान्तमा घोषणा गरेर सबै मानिसहरूलाई प्रचार गर्नु थियो। 15। राजाको आज्ञामा ती राजकीय दूतहरू चाँडोभन्दा चाँडो जान पठाइए। त्यो उर्दी राजधानी सुसनमा पनि प्रसार गरियो। त्यसपछि राजा र हामान पिउन बसे, तर सुसन सहरमा चाहिँ हलचल मचियो।